जहाँ उठ्न खोज्छु चेपिदिन्छन् आफ्नैले। जिउनलाई कहाँ जाम अन्त, जिउनलाई कहाँ जाम अन्त। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त।
के भन्नुभएको दाइ त्यस्तो? निको भइहाल्छ नि। अनि छोरी खै त?
झाँक्री बोलाउन गएकी, अहिलेसम्म आएकी होइन।
निको हुँदैन भनेर बस्न त भएन नि दाइ, जचाउन त पर्यो नि।
बिस्तारै निको होला नि बाबै।
गएको बेलामा त्यो काम पनि मिलाएर आउनु।
के भने कि कस्तो काम मिलाउने?
के कस्तो काम भनेको होला? त्यो जग्गाको काम चाहिँ मिलाउनु पर्दैन?
ओइ जङ्गे, हिजो गाउँमा एउटा राम्री केटी आएकी रहेछ यार, खोइ कसकी छोरी हो कुन्नी?
हो र? अनि जसकी छोरी भए पनि तँलाई चाहिँ किन चाहियो नि?
खै खुब यसलाई चासो हुन्छ, जसको छोरी आए पनि।
कस्ता कस्ता नामर्दा पनि हुँदो रहेछन्। भरे फ्याट्ट मान्छे मरिहाल्यो भने कसरी लिउँला भनी सोचेको होला।
तिम्रो घरमा कुरा गरेर हात माग्न आउला नि, होइन जङ्गे?
त्यही त नि।
कि त्यो दाइको छोराछोरीलाई दाइजो छोड्ने विचार हो कि?
मोहिनी नानी आउनुभएको थियो, बालाई साह्रै गाह्रो भएको छ, पठाइदिनुहोस् है भन्दै हुनुहुन्थ्यो, भन्न थालिन् बुढियाले।
तपाईँले हेरिदिनु भयो भने केही थाहा हुन्थ्यो कि भनेर, नत्र स्वास्थ्य चौकी लानुपर्ने हो कि?
खोइ दुईटा बाटेको धुप ल्याउ त। अहिलेलाई मैले अन्साई पन्साई त गरिदिएको छु, तर भोलि बिहान उज्यालो हुने बित्तिकै बुवालाई स्वास्थ्य चौकी चाहिँ लानुपर्छ है।
के कुरा सुनिदिनु पर्यो भन, म सुन्छु।
त्यो अलिकति भएको जग्गा आफ्नो नाममा पार्नु पर्दैन भनेको। बिहान पनि दाइकोमा गएर लुत्रुक्क परेर नबोलिकन आउनुभयो।
आफन्त।
हर गङ्गे गङ्गे काशी काशी सूर्यनारायण भगवान तुलसी भगवान हरि ओम हरि ओम हरि ओम हरि ओम। हर गङ्गे गङ्गे हर काशी काशी श्री सूर्यनारायण भगवान। नमस्ते सूर्यनारायण। गोमा, लौ जल राख।
हस्। लिनुस् चिया।
ल, तिमी पनि खाऊ।
हुन्छ।
गोमा, आज म यसो पल्लो गाउँतिर पुगेर आउँछु। हिजो जान्छु भनेर हिँडेको, बाटोमा केटाहरू भेटेर अल्मलाइदिएँ, त्यत्तिकै फर्केर आएँ।
हुन्छ, हुन्छ, गइसो। हजुरको कामै त्यही त हो नि, वल्लो गाउँ, पल्लो गाउँ डुल्ने हिँड्ने।
ल, ल, तिमी धेरै नकराऊ। आफ्नो आफन्त, इष्ट मित्र, छर छिमेक, गाउँघर भेट्नु पर्दैन त, म भेटेर आउँछु। ल, यो गिलास राख।
हस्।
म एकचोटि खेतमा पनि गएर आउँछु, अनि आउँदाखेरि त्यो जङ्गलबाट दाउरा पनि अलि लिएर आउँछु।
ल ल गएर आउनु, आएर फेरि खाना खाएर दाइलाई ओडामा लिएर जानुपर्छ। अनि ओडाको मान्छे साँची राखेर अहिले हामीले खेती गर्न मिल्ने गरेर केही समयपछि पास गर्न मिल्ने गरेर बलियो कागज बनाएर सही छाप हानेर लिएर आउनु।
ओहो सर नमस्ते।
नमस्ते, कता हिँड्नुभएको हरिजी?
म त्यहाँ खेतसम्म पनि जाउँ अनि माथि जङ्गलबाट अलि दाउरा पनि लिएर आउँ भनेर हिँडेको।
ए हो र, अनि दाइ त साह्रै बिरामी हुनुहुँदो रहेछ नि है।
बिरामी त छन् दाइ, तर आफू पनि कहिले कता कहिले कता जानै पाएको छैन दाइकोमा।
यसो समय मिलाएर जानुपर्छ नि त। आफ्नै दाइ एउटै आमाको कोखबाट जन्मिएको, तिमी सानो हुँदा यही दाइले कति दुःख अनि माया गरेर हुर्कायो होला। तिमीलाई सानैमा बाबुआमाले छोडेर जानुभयो, अहिले दाइ थला पर्दा त तिमीले हेर्नु पर्यो नि। बिचरा एक्लो छोरी छिन्।
हुन त हो सर, पैसाको लोभमा छोरालाई सहर पठाएका छन्, बुढेसकालमा कति लोभ लागेको हो कुनी। आफू थला पर्दा त छोरालाई बोलाउनु नि, छोरोले जहाँ जहाँ लगेर जे जे गरे नि गरिहाल्थ्यो नि। अब के गर्नु, आफू पनि आफ्नो व्यवहारमा फसेको छु, तैपनि भ्याएको बेला त गइरहेको छु।
ए हो र, ल ल हरिजी, म अहिले जान्छु।
हुन्छ सर। अनि हजुर टाढै हिँड्नुभएको?
म यसो त्यहाँ परसम्म पुगेर आउँ कि भनेर हिँडेको।
ए हस् सर हस्।
ल भगवान्, मलाई कहिले लैजान्छौ अब? यस्तो गाह्रो भएछ, छोरी कहाँ गएकी हो?
नमस्ते दाजु,
नमस्कार बाबु।
तपाईँलाई धेरै गाह्रो भयो जस्तो छ।
हो नि बाबु, म त यसपालि थलै परेँ, मर्छु कि क्या। छोरी कामतिर गई, त्यसलाई पनि फुर्सदै छैन। अनि बाबु हिजोसम्म आएको कि कता जान लाग्यो? बसौँ न बाबु।
हस् दाजु, हजुर धेरै बिरामी हुनुहुन्छ भन्ने सुनेर हेर्न आएको हजुरलाई। कहिले स्कुल कहिले कता व्यस्त भएर भेट्न आउन पाएको थिएन, आज समय मिलाएर आएको नि दाजु।
सर नमस्कार,
नमस्ते, कता पुगेर आयो?
म तल खेतसम्म पुगेर आइपुगेँ। अनि हजुर कति बेला आइपुग्नु भयो?
भर्खरै हो नानी, एकैछिन भयो।
छोरी
हजुर बा।
तिमी आइपुग्यौ, सरलाई यसो खाजापानी बनाइदेऊ न।
हुन्छ बा,
होइन नानी पर्दैन, म माथितिर पनि जानु छ, अहिले म निस्किन्छु, फेरि फेरि आउँछु नि।
बस्नु न सर, म छिटो छिटो पकाउँछु अनि केही खाएर मात्रै जानु होला।
लु काजी साहब नमस्कार।
नमस्कार भाइ, आरामै छौ तिमी?
आरामै छु काजी साहब। अनि कता टाढा हिँडिसकेको?
होइन भाइ, त्यहाँ तलको ठुल्दाई साह्रै बिरामी हुनुहुन्छ अरे, एकचोटि भेट्नलाई जान लाग्यो।
हो नि काजी साहब, मैले पनि सुनेको थिएँ, जानै पाएको छैन। यसो समय मिलाएर जाउँ भनेको कहिले कता कहिले कता फुर्सदै नहुने, जानै पाएको छैन।
हो र? त्यसो भए दाजुभाइ गफ गर्दै सँगै जाउँ न त।
जान त हुन्थ्यो नि काजी साहब, म एकछिन तल गोठतिर हिँडेको, भ्यायो भने वस्तुलाई घाँस पानी दिएर आउँछु, अनि त्यही भेटौँला।
हुन्छ त्यसो भए म हिँडेँ है त अहिले।
हस् काजी साहब।
ठुल्दाई, ए ठुल्दाई,
को
म त्यही पल्लो गाउँको काजी भाइ।
काजी बुवा आएछ। ल बस बाबु बस। कता पुग्नु काजी?
म यसै गाउँ घुम्दै थिएँ, ठुल्दाई बिरामी भनेको सुने, एकचोटि भेटेर जाउँ न त भनेर पसेको नि हजुर कहाँ। अनि दाइ धेरै थला पार्नुभयो है, के भयो तपाईँलाई?
खै काजी भाइ के भयो के भयो? अब मेरो पनि यस लोकमा भोगभाग सकिन लाग्यो जस्तो छ। श्रीमती पनि थला परेर यसरी नै गइन्। अब मेरो पनि दिन आयो जस्तो छ।
हेत्तेरी दाइ, के बोल्नु भएको? अझै 50 वर्ष त यही लोकमा बस्नुपर्छ।
खै काजी भाइ के हुन्छ के हुन्छ, ढल्केको उमेर, यो बुढो शरीरलाई एक मुठी सासले कहिले छोड्छ थाहा छैन।
हेत्तेरी दाइ, किन हरेस खानु भएको? अलिअलि दुःख बिराम त सबैलाई भइहाल्छ नि, नआत्तिनुहोस् न। अझै 20-50 वर्ष तपाईँलाई के पनि हुँदैन, ढुक्क हुनुहोस्। औषधि खाइरहनु भएको छ, खाइरहनुहोस्, निको हुन्छ।
औषधि त खाइराखेको छु, खानु मन चाहिँ पटक्कै लाग्दैन, घाँटी बढै छिर्दैन। तैपनि छोरीले कर गरी गरी खुवाउँछ, यति यति खाने गरेको छु।
अनि नानी खोइ त देख्दिनँ, कता गएकी छिन्?
खै गोठतिर वस्तुलाई घाँस पानी गर्दै हो नि, बिचरा एक्लै छ, त्यसले पनि कतातिर भ्याओस्। वस्तु भाउ खेतीपाती सबै हेर्नु पर्यो। आफू थला नपरेको भए कमसेकम वस्तु भाउ त हेरिदिन्थे, उसले खेतीपाती त गर्नु भ्याउँथे। अब आफू थला परिहाल्यो, उठेर हिँड्ने होती भएन, त्यो एक्लैले कतातिर मात्रै भ्याओस्।
अनि दाइ सहर गएको छोरालाई बोलाएको भए हुन्थ्यो नि त। घरमा यस्तो अप्ठ्यारो छ, तपाईँ बिरामी भएको बेला यसो छोरालाई बोलाउनु भएको भए भइहाल्थ्यो नि। अहिले छोरो घरमा भएको भए गाह्रो साह्रोमा सजिलो हुन्थ्यो नि।
आज त भनेकै हो नि, तिर्नुपर्ने त्यत्रो ऋण छ, अलिकति कमाएपछि आउँछु नि बा भन्छ। सबै व्यवहार त्यसकै थाप्लोमा छ। आमालाई औषधि उपचार गर्दा लागेको ऋणले त्यसलाई छटपट्टि बनाएको छ। छोरीको पनि उमेर पुगिसक्यो। पोहोरको साल राम्रो कुल घरान छोरीको हात माग्न आएको थियो। छोरीले म अहिले बिहा गर्दिनँ बा भनिन्। हुन त दाइ चैनीको बिहा पनि भएको छैन, त्यो त छोरो मान्छे हो, सहरतिर बस्छ, आफ्नो लागि कोही न कोही त खोजेर ल्याउला नि। आफूले चाहिँ छोरीको व्यवहार सकेर मर्नु पाए हुन्थ्यो भनेको भाइ, छोरी मान्दिन।
बा यस्तो बिरामी भएको बेलामा कसरी छोरीले बिहा गर्न मान्छ त दाइ?
अब तपाईँ निको भएपछि कुरा गर्नुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, अनि त बिहा गर्न मानिहाल्छ नि। उसले पनि त आफ्नो लागि केही सोचेकी होला।
खै भाइ, के सोचेकी छ तिमीले? बरु तिम्रो चिन्जानभित्र कोही असल केटा छ भने कुरा गर न, छोरीको घरजर गरिदिनु पर्यो। के गरी म मरिगएँ भने पनि एउटी छोरीको बिहा नै नगरिकन मरेर गयो भनेर गाउँलेले कुरा काट्लान्। मेरो पनि अन्तिम इच्छा यही हो भाइ, बरु तिम्रो मनले खाएको एउटा राम्रो घर केटो कोही छ भने भन न। यो वर्ष नै कुरो मिलाएर व्यवहार सकिदिनु पर्यो।
अब तपाईँको इच्छा नै हो भने, नानीले मान्छिन् भने म बुझेर खबर गर्छु नि दाइ। ल दाइ, अहिले म जान्छु, दबाई पानी बेला बेला खाँदै गर्नुहोस्, चाँडै निको हुन्छ।
छोरी आउँछ, खाजा बनाउँछ, अनि खाजा खाएर जाउँला।
होइन दाइ, अहिले म जान्छु, ढिलो पनि भइसक्यो। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नु होला।
हुन्छ भाइ, यसो बेला बेलामा आउँदै गर न। अब आफू त थला परियो, थाहा छैन कति दिन रहने हो। बरु छोरीको निम्ति यसो बुझ्दै गर न है।
हुन्छ दाइ, राम्रो घरकेटो असल व्यवहारिक मान्छे पाए हजुरलाई म कुरा गर्न आइहाल्छु नि।
ल भाइ,
ल त दाजु, अहिले म लागेँ।
ल भाइ, ल।
केटा हो, हिजोसम्म यो गालामा चुम्बन मात्रै परेको थियो, आज आएर त्यो काजीको छोरीले चट्क नानी। अब यसको हिसाब किताब यो देवराजले राम्रैसँग गर्छ कि कसो केटा हो?
हो हो, गर्नुपर्छ।
जाउँ।
काजी साहब, ए काजी साहब, होइन को हुनुहुन्छ घरमा?
ए काजी,
होइन, निस्किनु भने सुन्नु भने के हो?
हाम्रो साथी देवराजलाई तिमीहरूको छोरीले थप्पड हान्ने, त्यहाँसम्मको तिमीहरूको हिम्मत? को छ घरमा? बाहिर निस्क्या।
देवराज, म मुक्ले, म चल्दै।
के भयो?
धनको सुख चाहिँदो रहेछ, मनको दुःख कसले पो देख्छ। बोल्न नि गाह्रो पर्दा नि साह्रो, उस्तै परे बोलचालै बन्द। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त। आफन्त।